हेर्दाखेरि एउटा पक्ष नीलबाराही संरक्षण सरोकार समिति बनाएर संरक्षण गर्नुपर्छ भन्ने हिसाबले जनश्रमदानमा लागिरहेछ। पैसा पनि धेरै उठाइसक्यो, काम पनि धेरै भइसक्यो, त्यसलाई हामीले स्वीकार्नुपर्छ। एउटा पक्ष त्यो रह्यो। अर्को नगरपालिकाले हामीले पनि गरिरहेछौँ भनेको छ, तर बिचमा धेरै ग्याप भयो, नगरपालिकाले नगरेको सरकारले नगरेको भएर हामीले गरिरहेछौँ भन्ने उहाँहरूको दाबी रह्यो। दुईवटा पक्ष देखियो नि त। अब सबैको सरोकार भनेको त्यो नीलबाराहीलाई संरक्षण गर्ने नै हो जहाँसम्म लाग्छ। सरकारको पनि त्यही हो, जनसमुदायको पनि त्यही हो, अहिलेको क्याम्पेनरहरूको पनि त्यही हो। अब उहाँहरूले पनि गरिरहने, जेसिबी चलाउने, त्यसलाई चाहिँ चालकलाई चाहिँ त्यो अलि हस्तक्षेप गर्ने, त्यो चाबी थुत्ने, त्यो खालको त्यो जुन भयो, त्यो भनेको त विवादकै एउटा पोइन्ट हो नि त। अब भनेपछि त्यो संरक्षण गर्नुपर्ने सरकारको पनि यो दायित्व, गर्ने गरी पनि रहेछ भने दाबी गरेको छ। अर्को पक्ष पनि हामी पनि गर्छौँ, यो सरकारले गरेन भनेर अगाडि बढिरहेको त्यो परिप्रेक्ष्यमा अब यसको सूत्र के हो त? उनीहरूसँग समन्वय गरेर अगाडि जाने हो अथवा उनीहरूलाई इग्नोर गरेर जाने हो अथवा के हो त? त्यो जसरी पनि बनाउनु त पर्यो नि। त्यो सूत्र चाहिँ हामीले फाइन्ड आउट गर्न चाहिरहेको हो। सम्भवतः धेरै पत्रकारको आशय पनि त्यही होला। अब कसरी अगाडि बढ्ने, त्यसलाई कसरी संरक्षण गर्ने, यो मास्टर प्लान कसरी इम्प्लिमेन्ट हुन्छ भन्ने नै धेरैको चासो हो। मेरो पनि त्यही प्रश्न हो।
लगायत विषयमा हामीले धेरै बोलेका छैनौँ। हामी अलिकति धैर्य गरेर नै बसेका छौँ। किन भन्दाखेरि अहिले नीलबारामा हुने काम भनेको दिगोपनको काम हो। यसको सबै चाहिँ जुन चाहिँ इम्प्लिमेन्ट गर्ने काम चाहिँ जुन चाहिँ यो ठेक्कादेखि लिएर ठेक्का सम्झौतादेखि लिएर त्यसको चाहिँ नेपाल सरकार कानुन अनुसार कार्य आदेश दिनेदेखि लिएर त्यसको मोबिलाइजेसनदेखि लिएर त्यो सबै हामीले गरिरहँदै गर्दाखेरि समुदायको एउटा कुरा के छ भने यो कस्तो बन्ने हो भन्ने कुरा चाहिँ प्रेजेन्टेसन गर्नु पर्यो भनिसकेपछि हामीले यही पालिकामा सरकारका साथीहरू लगायत हामी बस्यौँ र त्यसमा विशेष गरेर एउटा चाहिँ वरिष्ठ इन्जिनियरको नाताले जुन त्यो दिलीप दाईले केही प्रश्नहरू केही खडाहरू गर्नुभयो र सर्वे अलिकति डिफ्रेन्ट टाइपको आयो, मैले पनि पहिला सर्वे गरेको छु। यीहरू कुराहरू आइसकेपछि अलिकति यसलाई चाहिँ परिमार्जन गर्नुपर्छ भनिसकेपछि यो विषय तपाईँले म तपाईँलाई सबै यहाँ डाटामा अपलोड गरेको छु, कुन दिन के बसेको छ। यो बसिसकेपछि चाहिँ एउटा चाहिँ सर्वे लगायत चाहिँ दिमाग यो के भन्छ डिपिआरलाई परिमार्जन कुरा आइसकेपछि त्यो सबै प्राविधिक पक्ष भएको कारणले गर्दाखेरि नगरपालिका केबिडिए र दिलीप हाम्रो जुन वरिष्ठ इन्जिनियरलाई हामीले जिम्मा दियौँ र लगभग लगभग यो चरणमा लगभग 5-6वटा बैठक चाहिँ केबिडिए र नगरपालिकामा बसेको अवस्था छ। यो एकैछिनमा चाहिँ सम्पन्न हुने कुरा पनि होइन। त्यस कारणले गर्दाखेरि यो समय चाहिँ के व्यतीत चाहिँ केही समय चाहिँ महिना चाहिँ यसमा व्यतीत भएकै हो। त्यस कारणले गर्दाखेरि अब तपाईँले भने जस्तो समन्वयको पार्टमा मैले मिडियाबाट पनि त्यो प्रकाशमा बोलाएको छु र आजसम्म लगभग 6-7वटा बैठक बसेको छ। गाई जात्रा अगाडिसम्म पनि हामी बेलुका जुन चाहिँ सरोकार समितिका अध्यक्ष लगायत जुन दिलीप असी र अनिस वैद्य लगायत हामी तल उमेरसहित हामी बस्यौँ गाई जात्राको एक दिन अगाडि। बस्दा पनि हाम्रो कुरा के थियो भने जुन समन्वय गर्ने भनेको डिपिआर जहाँ भएको छ त्यहाँ नेपाल सरकार काम गर्न काम गर्नु दिनु पर्यो, मन्दिर जोगाउनु पर्यो। बाँकी क्षेत्रमा श्रमदान जुन साथीहरू लागिरहेको छ नगरपालिका र श्रमदान गर्ने साथीहरू सँगसँगै जानु पर्यो। जुन तपाईँले जुन उपलब्ध ल्याएको माटोलाई संरक्षण गर्ने काम पनि तपाईँ र नगरपालिका मिलेर गर्नु पर्यो। किन भन्दाखेरि अहिले हामीलाई त्यो माटो जोगाउनको लागि चाहिँ सडक विभाग जुन त्यसमा पनि हामीले नामै लिनुपर्छ, हाम्रो उमेश बिन्दु थापा श्रेष्ठ जुन चाहिँ मध्यपुर थिमि वडा नम्बर 6 मा बस्नुहुन्छ, आज अहिले काठमाडौँ बस्नुहुन्छ, उहाँले निर्माण जाँदाखेरि चाहिँ यो माटोलाई चाहिँ हामी कसरी संरक्षण गर्ने, यता केही माटो राखेर त यो संरक्षण हुँदैन भनिसकेपछि ल तपाईँ एउटा बजेट माग गर्नु, म 5 करोड रुपियाँ हालिदिन्छु, यो काम चाहिँ यो सँगसँगै जानुपर्छ भने मैले चिठी लेखेपछि उहाँले अहिले बजेटलाई समस्या भयो भनेर 3 करोड रुपियाँ हालिदिनु भएको छ। यो 3 करोड रुपियाँ हामीले पनि लगानी गरौँ, बाँकी नगरपालिका पनि लगानी गरौँ। त्यसको त मैले भनेको छु दिलीप दाई तपाईँ पनि डिजाइन गर्नुहोस्, डिजाइन चाहिँ हामी ठेक्का लगाउनुपर्छ, त्यो गर्नुहोस्। तर हामी जनश्रमदानको कुनै पनि हामीले विरोध गर्छौँ, विपक्षमा नै होइन, धार्मिक आस्था केन्द्रमा आउँछन्, तर त्यसलाई नगरपालिका सँगसँगै गर्ने वातावरण बनाउनु पर्यो। मिडिया मार्फत चाहिँ जथाभावी गाली गरेर कसैलाई होच्याएर त्यो चाहिँ सम्भव हुँदैन। त्यस कारणले सबै अगाडि बढ्नलाई चाहिँ सबै आफ्नो तर्फबाट चाहिँ जुन जग्गा अभियान नाराबाट नलिकन त्यसलाई चाहिँ एउटा यथार्थमा परिणत गर्नलाई चाहिँ हामी सँगसँगै जानुपर्छ भनेर हामीले भन्नु पनि भन्यौँ। हामी त्यो अनुसार चाहिँ उहाँले गर्छौँ भन्ने प्रतिबद्धता पनि जारी गर्नुभयो।
र यो 7 दिन चाहिँ जुन नीलबारी गणनाच भएको कारणले गर्दा 7 दिन हामी रोक्छौँ। त्यो बिचमा हामी धेरै नै भरपुर हामीले यो काम अगाडि बढाएर आज जुन प्रेजेन्टेसन गरिसकेपछि भोलिबाट नै ठेकेदार सबै सामान पनि आइसक्यो। पहिलो दिनमा आजभन्दा 1 महिना 1.5 महिना अगाडि नै ठेकेदारले त्यहाँ सामान झार्न गाडी आउन साथ त्यहाँको साथीहरूले चाहिँ डिपिआर प्रेजेन्टेसन नगरेसम्म नगर्नु भनेपछि मैले फर्काएको। अहिले सबै त्यो सामानहरू चाहिँ उहाँले गोडामा राखिरहेको छ। त्यस कारणले यो काम तत्कालै टोलवालको काम त आजको आज भोलि भोलिबाट सुरु हुन्छ। त्यस कारणले यो वातावरण बनाउने काम भनेको सबैको हो, यसमा कसैको पनि बिमरी छैन। सबैको उद्देश्य निर्वाह जोगाउने नै हो र जोगाउनेलाई मलाई जहाँसम्म लाग्छ नगरपालिकाले धेरै प्रयासहरू गरेको छ। तर त्यो प्रयास गर्दै गर्दाखेरि सार्वजनिक खरिद ऐन, नेपाल सरकारको कानुन विभिन्न कारणले गर्दाखेरि केही समय ढिला भएकै हो, यसमा हामी स्वीकार्नु पनि पर्छ। तर त्यसको अर्थ चाहिँ अब यो कामलाई चाहिँ बाधा पुर्याउनु हुँदैन भन्ने हाम्रो कुरा हो। यो गरिसकेपछि हामी श्रमदान गर्ने साथीहरूसँग हामी सँगसँगै एउटा मास्टर प्लान बनाएर हामी अगाडि बढाउन सक्छौँ।